मैले फर्स्ट दिनमा यहाँ क्लास जोइन गरिसकेँ भन्दा पछि केही राम्रो कुराहरू पोजिटिभ सिक्दै गएँ, त्यसपछि दोस्रो दिनमा राम्रा कुराहरू सिक्दै गएँ, तेस्रो दिनमा त झन् एकदमै मन छुने रटेको कुरा भन्दा पनि त्यो हजारौँ गुणा एकदम इजी तरिकाले सम्झिन सकिने कि यो नेपालको शिक्षा पद्धति नै चेन्ज गर्न सक्नु सकिँदो रहेछ भन्ने कुरा मैले सायद आफैले जब मान्छे कुनै पनि गर्छ नि तब थाहा हुन्छ भन्ने कुरा, जस्तै जब मान्छे कुनै पनि काम गर्छ त्यसरी थाहा हुन्छ। अहिले म स्वयं 12 दिनको, अहिले 9 दिन पुग्दैछ, तपाईँको 9 दिनको क्लास लगेर म यति कन्फिडेन्ट पावर बढेछ कि अहिले त सार्क राष्ट्रका जम्मै अस्तिको तपाईँको सार्क सरकार गरेको रजक र काँस्य र स्वर्ण पदक मैले त्यसलाई पनि एउटा फोल्डर बनाइसकेको छु। अनि अस्तिको तपाईँको सगरमाथाको उचाइ र अनि शिखरहरूको नामहरू पनि मैले एउटा फोल्डरमा राखेर टक्कै त्यसलाई पनि म भन्न सक्छु अगाडि पछाडिबाट। मेरो श्यामबहादुर भण्डारी, मेरो घर चाहिँ अछाम पनि छ, उता कैलालीतिर पनि छ। म चाहिँ अहिले अयब पदमा कार्यरत छु, सुतार स्वास्थ्य चौकी भन्ने छ अछामतिर। मैले गभर्मेन्ट जबमा इन्ट्री भएको 2 वर्ष भयो। म अफिसमा हुँदाखेरि मैले अर्पण दाईका विभिन्न भिडियोहरू भ्युजहरू हेर्थेँ, किनकि उहाँका विभिन्न भ्युज जस्तै तपाईँको अपलोड गरेका भिडियोहरू एकदम भन्छ नि मन छुने किसिमका हुन्थ्यो। म पनि किनकि राम्रो कुरा हेर्नुपर्छ, जहिले पनि हामी नलेज दिन्छौँ होइन, जुनसुकै ठाउँमा नलेज लगे पनि त्यहाँबाट के पनि राम्रो कुरा लिनुपर्छ। जस्तै म हेर्थेँ अस्ति नै पनि मैले भर्खर दाजुको क्लास हुँदैछ भन्ने कुरा थाहा पाउने बित्तिकै मैले अनि अफिसमा पनि मेरो 13 गतेसम्मको बिदा मात्रै थियो, म अफिसबाट धेरैदेखि फोन आइसक्यो, मेरो त्यता ट्रेनिङ पनि चल्दैछ कि 10वटा दुईवटा ट्रेनिङ छुटिसक्यो, उतातिर पनि म यहाँ बसिरहेको छु। किनकि मैले फर्स्ट दिनमा यहाँ क्लास जोइन गरिसकेँ भन्दा पछि केही राम्रो कुराहरू पोजिटिभ सिक्दै गएँ, त्यसपछि दोस्रो दिनमा राम्रा कुराहरू सिक्दै गएँ, तेस्रो दिनमा त झन् एकदमै मन छुने किसिमका सिक्दै गएँ क्या। म पहिले जस्तै हामीलाई पढ्दाखेरि कस्तो हुन्थ्यो भन्दाखेरि पहिले रटेको रटेँ कि आज रट्थ्यौँ भोलि बिर्सिन्थ्यौँ पर्सि बिर्सिन्थ्यौँ क्या। अनि 10 दिन लगातार 15-20 दिन पढ्यो, ल एक महिनासँग सम्झ्यो, त्यसपछि बिर्सिने कि। अनि मैले अहिले पढ्दाखेरि म मेडिकल टिमका जम्मै तपाईँको 200-300 ड्रगहरू पनि एकै फोल्डरमा हालेर जुनसुकै ठाउँमा पनि भन्न सक्छु भन्ने कुरा म अहिले आत्मा भन्छ नि, म एकदम कन्फिडेन्ट छु क्या अहिले त्यो कुरामा। अहिले जुनसुकै डिजिजका त्यो साइड इफेक्टहरू, युजहरू, डोजहरू अनि जम्मै कुराहरू पनि म एकदम त्यसमा पनि एकदम भन्न सकिन्छ। तपाईँको जस्तै हामी रटेको कुरा भन्दा पनि त्यो हजारौँ गुणा एकदम इजी तरिकाले सम्झिन सकिने कि। अस्ति नै हाम्रो दाइले म सोच्थेँ पहिले कसरी रितिका मिसले चाहिँ तपाईँको एकैचोटि फटाफट भन्न सक्नुहुँदो रहेछन्, कसरी तपाईँको सरोज सरले यत्रो हजारवटा पाइ डिजिज कसरी याद गर्नुभएको रहेछ भन्ने कुरा अहिले आफैलाई फिलिङ हुँदैछ कि। मैले तपाईँको यो सार्क राष्ट्रका जम्मै अस्तिको तपाईँको सार्क सरकार गरेको रजक र काँस्य र स्वर्ण पदक मैले त्यसलाई पनि एउटा फोल्डर बनाइसकेको छु। अनि अस्तिको तपाईँको सगरमाथाको उचाइ र अनि शिखरहरूको नामहरू पनि मैले एउटा फोल्डरमा राखेर टक्कै त्यसलाई पनि म भन्न सक्छु अगाडि पछाडिबाट। बरु ढिलो हुनसक्छ, ठिक छ, केही समय ढिलो हुनसक्छ, म त्यसलाई अगाडि पछाडि जुनसुकै ठाउँमा नि कति नम्बरमा सहेर सोधेपछि पनि भन्न सक्छु। अनि तपाईँको म अहिले यो संविधानतिर लागिरहेको छु, तपाईँको संविधानको अगाडिदेखि पछाडि पानासम्म इम्पोर्टेन्ट कुराहरू धारा लगायत हक अधिकार कर्तव्य जम्मै लगायत म अगाडिदेखि पछाडिसँग यो वर्षभित्रैमा म सायद कम्प्लिट गर्छु होला। त्यसलाई म आउँदो अर्को वर्षमा संविधानको अगाडि एक पेज नम्बरदेखि तपाईँको लास्ट पेजसम्म कति नम्बर पेजमा र के छ भन्ने कुरा पनि सायद म याद गर्न सक्छु भने एकदम कन्फिडेन्ट छु। गभर्मेन्टले पनि तपाईँको अर्पण दाइले गरेका विभिन्न कामलाई पनि सपोर्टिङ गरेर अर्पणलाई विभिन्न कार्यक्रममा, सभामा, विभिन्न ठाउँमा बोलाएर अनि शिक्षामा किन विभिन्न यस्ता कार्यक्रममा अर्पण दाइको भन्छ नि पनि त्यहाँ समावेश गरिरहेको भए झनै राम्रो हुन्थ्यो। र अर्पण दाइले जुन अहिले एउटा महान सोच लगेर अगाडि बढ्नु भएको छ, उहाँको एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनकि शिक्षा पद्धति भन्ने कुरा अर्पण दाइले चाहेपछि भन्नुहुन्थ्यो प्रत्येक इन्टरभ्यूमा, ए मलाई जिम्मा दिनुपर्छ भनेपछि म सायद यो नेपालको शिक्षा पद्धति नै चेन्ज गर्न सक्नु सकिँदो रहेछ भन्ने कुरा मैले सायद आफैले जब मान्छे कुनै पनि गर्छ नि तब थाहा हुन्छ भन्ने कुरा, जस्तै जब मान्छे कुनै पनि काम गर्छ त्यसरी थाहा हुन्छ। अहिले म स्वयं 12 दिन, अहिले 9 दिन पुग्दैछ, तपाईँको 9 दिनको क्लास लगेर म यति कन्फिडेन्ट पावर बढेछ कि अहिले त तपाईँको म पहिले मेडिटेसन गर्थेँ, पहिले हाम्रो कलेजमा पनि मेडिटेसन गराउँथ्यो, म योगा गर्थेँ, मेडिटेसन गर्थेँ, म त्यतिखेर थाहा थिएन क्या जस्तै कुन मेडिटेसनले जस्तै ध्यानले हामीलाई के फाइदा गर्छ भन्ने कुरा थाहा थिएन, तर गर्नु गर्थेँ, तर माइन्ड एकदम स्टेबल हुन्थ्यो, दिनभरि आनन्द, अफिसमा पनि काम गर्दा पनि त्यस्तो गाह्रो फिलिङ हुन्थेन, आनन्द रमाइलो हुन्थ्यो। तर अहिले आएर त त्यसको फाइदा के र त्यसका फाइदाहरू पनि जान्ने एकदम मौका पाइयो। त्यही भएर म अर्पण दाईलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।